हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। रूपाजी भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज म धनकुटाको नुनथला वार्ड नम्बर 9 भन्ने ठाउँमा आएको छु। हाम्रो यहाँ नुनथला भिलेज एन्ड रिसोर्ट महालक्ष्मी 9 धनकुटा होइन, अनि यो ठाउँमा आएको छु। आजको मेरो भिडियो यहाँको वरिपरिको रहनेछ यो रिसोर्टको होइन। अनि तपाईँ मेरो भिडियो पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। आजको मेरो रमाइलो चाहिँ नुनथला भिलेज एन्ड रेस्टोको रहनेछ। Let's go. हाम्रो यहाँ वरिपरिको नजारा हेरेर तपाईँ पनि इन्जोय गर्नुहोस् र एकपल्ट तपाईँ पनि यो ठाउँमा भिजिट गर्नुहोस् गाइज। Good morning.
Good morning दी।
कस्तो लाग्यो हाम्रो ठाउँ है?
एकदम खतरनाक।
साथीहरू, हाम्रो यो रिसोर्टको नाम चाहिँ नुनथला भिलेज एन्ड रिसोर्ट रहेछ होइन। महालक्ष्मी 9 धनकुटामा पर्दो रहेछ यो चाहिँ। अनि यहाँ तपाईँहरू पनि घुम्न आउन इच्छुक हुनुहुन्छ भने यहाँको फोन नम्बर चाहिँ 97 62 फेरि 97 अनि 47 01 रहेछ। तपाईँहरू बुक गरेर पनि आउन सक्नुहुन्छ होइन। खानाहरू अर्डर गर्दै गरेर तपाईँहरू बिस्तारै आएर घुम्दै घुम्दै आएर अनि यहाँ खाना खान पनि आउन सक्नुहुन्छ। बस्न सुत्नु बस्नु खानाको एकदमै राम्रो व्यवस्था छ यहाँनिर। हेर्नुहोस्, यो माथिको यो सबै जुन देखिएको त्यो सबै मालुङ्गोको घारी हो है। मैले मालुङ्गो जिन्दगीमा पहिलोचोटि देखेको, मालुङ्गो भन्ने चाहिँ सुनेको मात्र थिएँ है, यसपालि मैले पहिलोचोटि देखेको मालुङ्गो। यसको चाहिँ खै के के बनाइन्छ अरे ह्यान्डमेडहरू, तर मलाई थाहा छैन। अनि के के बनाउँछ रिता बहिनी मालुङ्गोको?
I don't know दिदी, मलाई त के हो मालुङ्गो भनेको त?
मालुङ्गोको त यो खोइ के के मालुङ्गो भनेको त्यो बेत जस्तै हुन्छ अरे नि त, बाँस बेतहरू हुँदैन त्यस्तै, तर यसको चाहिँ एकदमै बलियो हुन्छ अरे क्या, जे बने पनि बनाए पनि। मालुङ्गो घारी भन्ने मैले गीत चाहिँ सुनेको छु होइन, तर ऊ चाहिँ मैले देखेको छैन, मैले फर्स्ट टाइम देखेको। यसको माथि माथि कुहिरो यस्तो छोपिएको छ, तर त्यो डाँडाको नाम त्यो ठाउँको नाम के हो मलाई थाहा भएन। साथीहरू, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला है। अनि हाम्रो यो ठाउँमा चाहिँ हेर्नु तरकारी खेतीहरू पनि यस्तो राम्रो गरिँदो रहेछ। बन्दाकोपी है, काउली के भन्छ क्याबेज लगाइएको रहेछ यहाँनिर। जे होस् घरमा खान पनि पुग्ने अनि बिक्रीको लागि पनि होला सायद। अब बनाएपछि त अब जेको लागि पनि अब होइन गर्न सकिन्छ मान्छेले। अब यहाँ तल देखिएको चाहिँ हामी हिजो त्यो बाटो हुँदै आएको, तर त्यो ठाउँको नाम मलाई के हो थाहा भएन। हेर्नु कुहिरोको माथि माथि हेर्दा कुहिरो हो, त्यो बजार चाहिँ सिधुवा हो, त्यो चाहिँ सिधुवा बजार साथीहरू। मलाई रिता बहिनीले भन्नुभएको, मलाई स्पेसल थाहा छैन है यो ठाउँको नाम। अब म आफू सुदूरपश्चिम भएको हुनाले पनि होला, अब यो पूर्वतिरको मलाई ठाउँहरू त्यति याद छैन, तर म जहाँ जान्छु तर एकदमै रमाइलो गर्छु, इन्जोय गर्छु। मलाई त यो ठाउँको कुहिरोसँग पनि एकदमै इन्जोय गर्न मन लाग्यो हेर्नु गाइज। कुहिरो उडेर हेर्नु त, त्यो माथिदेखि झरेर झरेर यहाँ तल आउँदैछ हेर्नु त, यस्तो राम्रो हेर्नु त, बगेर बगेर तल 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 जाँदैछ। यस्तो राम्रो दृश्य देख्नु त के भाग्य नै हुँदैछ गाइस, हेर्नु है। भयो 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 साथीहरू, आज हामी यो ठाउँमा यस्तो इन्जोय गऱ्यो नि। खाना पनि एकदमै राम्रो पाउँछ, बस्नु पनि राम्रो पायो है। अनि मेरो बहिनीले एकदमै इन्जोय गर्नुभयो, अनि दाजुले पनि, अनि हामी सबजना आएर यहाँ इन्जोय गरेको। अर्को सर पनि तल हुनुहुन्छ, भिडियो बनाउनु हुँदैछ उहाँले पनि, उहाँ पनि युट्युबर हो, त्यस कारणले नवीन किराँत एन्ड फ्यामिलीलाई एकदम सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। तपाईँहरूले पनि, अब हामीले पनि सबैले सहयोग गर्नुपर्छ उहाँलाई।
फेरि ल्याइदिएन लुगा भन्नु पनि घरमा कोही थिएन क्या।
गेट खुलेको छैन हो, गेट खोलेर बाहिर जानुहुन्थ्यो है।
आज हामी दुईजना नवीन किराँत एन्ड दिपा।
साथीहरू, म बिहान बाहिर निक्लेर आएको, तर हाम्रो गेट चाहिँ बन्द हुँदैछ। म गेटको चाबी खोल्ने भाइलाई बोलाउन जाँदैछु। अब म एकछिन चाबी खोल्न लगाएर बाहिरको भ्युजहरू हेरेर, अनि बाहिर पनि वरिपरि जुन रमाइलो रोडको भ्यूहरू छ त्यहाँको चाहिँ फोटोहरू क्याप्चर गर्ने कोसिस गर्छु गाइज। हामी यो गेटबाट बाहिर निक्लिनु पर्ने, तर चाबी खोलेको छैन। भ्यू राम्रो देख्दो रहेछ साथी, हेर्नु त बादल त टक्क माथि यस्तो हातमै आउला जस्तै भइरहेछ, त्यो मजाले बसेको हेर्नु त, हिउँ जमेको जस्तो भइरहेछ। अन्त यस्तो हरियाली ग्रिनरी वरिपरि, अनि त्यो डाँडादेखि कुहिरो झर्दै गरेको हेर्नुहोस् त, त्यहाँ यस्तो राम्रो शीतल ठाउँ, स्वर्गकै एक टुक्रा जस्तो छ गाइज। यसलाई यस्तो हातले समाउनु जस्तै मन लागेको हेर्नु न, बादल त टक्क हिउँ जस्तै जमेर बसेको छ माथि, हरियाली यस्तै छ हेर्नु त, यता पुरा हरियाली डाँडा काँडा है, अनि बिचमा त्यो हेर्नु त बादल टक्क जमेर बसेको त्यहाँनिर, यस्तो राम्रो भ्यू छ यहाँनिरको। के गर्नु, यहाँ छोडेर जानै मन नलाग्ने। भाइलाई फोन गरेर भनेर अब भाइले गेटको चाबी खोलिदिनु भएछ। अब म बाहिर निक्लिँदैछु गाइज। अब म यो होटेलभन्दा बाहिरपट्टि, जुन यो रिजोर्टभन्दा बाहिरपट्टि अनि मेन रोड होइन, अनि त्योभन्दा बाहिरपट्टिको जुन सडकहरू अनि त्यसको वरिपरिको भ्युजहरू कस्तो छ, अनि त्यहाँबाट देखिने बाहिरको दृश्यहरू कस्तो छ, अब म त्यहाँ गएर हेर्न चाहन्छु। तपाईँहरू पनि मसँगै हेर्नु होला, रमाउनु होला होइन। यस्तो राम्रो हावा, यो नेपालको झन्डा यहाँ पनि फहराइरहेको छ गाइज। हाम्रो विभिन्न ठाउँहरूमा विभिन्न रिजोर्टहरूमा उहाँ अनरहरूले यसरी नेपालको झन्डा फहराइरहेको देख्दा पनि एकदमै गर्व लाग्दो रहेछ। उहाँहरूले पनि आफ्नो देशप्रतिको माया त्यो झन्डा फहराएर पनि एकदमै आफ्नो देशप्रतिको माया उजागर गर्नुभएको छ गाइज है। म तल जाँदैछु, लेखिएको छ। अब यहाँबाट के के पाइन्छ भन्ने कुरा थाहा भएन। अब यहाँ नुनथला गिफ्ट कर्नरमा हाम्रो कोसेलीहरू भनेर लेखिएको छ। यहाँ चाहिँ अर्थोडक्सिया अनि गुराँसको जुस, सक्खर, अनि अर्को के हो यो पहाडी जडीबुटी, अनि त्यसपछि अल्लोको कपडा, अनि के हो यो लोकल घिउ होइन, अनि यो गेडागुडी दालहरू, पहाडी जडीबुटीहरू, अनि यो चाहिँ पहाडी कागज। यो ठाउँको मेन कोसेलीहरू यहाँ पाउँदो रहेछ नुनथलामा होइन। नुनथला गिफ्ट कर्नर भनेर हाम्रो कोसेलीहरू भनेर यहाँ लेखेर राखिएको छ। त्यो चाहिँ अब यो ठाउँको विशेषता होला, किनकि यो ठाउँमा यो उत्पादनहरू हुन्छ होइन। त्यस कारण चाहिँ अब यो ठाउँमा यिनीहरू पाइन्छ भनेर चाहिँ यहाँनिर देखाइएको छ साथीहरू। अब तपाईँहरूलाई पनि यिनीहरूमध्ये केही चाहिन्छ भने यो नुनथला रिजोर्टमा तपाईँहरूले पनि सम्पर्क गर्नुहोला है। नुनथला रिजोर्ट भनेको यही हो साथीहरू। नुनथला भिलेज एन्ड रिसोर्ट, महालक्ष्मी नगरपालिका 9, नुनथला धनकुटा। हामी धनकुटाको नुनथलामा आएको छौँ है। हाम्रो गाडी यहाँ राखिएको छ, पार्किङ गरिएको छ। यहाँनिर पार्किङको व्यवस्था पनि राम्रो रहेको छ। यहाँनिर हाम्रो भाइहरू होटलको गार्डहरू भाइहरू बस्नुहुँदो रहेछ। अनि यतातिर बाइकहरू सबै चाहिने सामानहरू चाहिँ यता राखिएको छ। ल अब हामी बाहिरतिर पनि जाउँ। अब मेरो साथीहरू पनि त्यहाँ फोटो सेसन गर्नुहुँदैछ, अनि सरहरूले चाहिँ त्यहाँनिर उ गर्नुहुँदैछ, त्यो भिडियो बनाउनु हुँदैछ। हाम्रो नवीन किराँत एन्ड फ्यामिली सर हुनुहुन्छ उहाँ, उहाँले चाहिँ भ्लगर हुनुहुन्छ, उहाँ चाहिँ भ्लग बनाउनु हुँदैछ। हेर्नुहोस् साथीहरू, ऊ त्यहाँ देखिने चाहिँ सिधुवा बजार रहेछ है। अब यहाँ पनि एउटा hotel peace and guest house भन्ने रहेछ। यहाँ नजिकै नुनथला भिलेज छ, अनि त्यता चाहिँ hotel peace and guest house लेखिएको छ है। त्यहाँ दुईवटा रहेछ। अब हामीलाई यसरी टक्क यो चाहिँ सबै हामीले उसमा पनि नेटबाट पनि सर्च गरेर हेर्न मिल्दो रहेछ। मैले चाहिँ नेटबाट हेरेर सर्च गरेर नै हामीले यहाँनिर बुक गरेर यो ठाउँमा आएको थियौँ। यो चाहिँ नुनथला भिलेज एन्ड रिजोर्ट भनेर मजाले लेखिएको छ, बोर्ड नै बनाइएको छ। अब यहाँदेखि अलि माथि चाहिँ यो के भन्छ यसलाई, हाई टेन्सन रहेको छ, तर यसको तल अलि नजिक त खतरा हुन्छ भन्ने सुनेको छु। र पनि अब उहाँहरूले केही सोचेर नै बनाउनु भएको होला है। अब त्यसमा हामीले बोल्नु आपत्ति गर्नु हुँदैन, किनकि आफूले नजानेको कुरामा बोलिहाल्नु हुँदैन है साथीहरू। अब हामी यहाँदेखि यतातिरको भ्युजहरू हेरौँ। आहा हेर्नु त, ओ my God, सब्जी खेती, काउली अनि गुराँसको बोट है साथीहरू। यो चाहिँ गुराँसको बोट। अनि हेर्नु त, लु हामी कुहिरोभन्दा कति माथि रहेछौँ त ल। ओ my God, हेर्नु त सिधुवा बजार, ऊ त्यो देखिएको छ सिधुवा बजार है। हामी त्यो बजार हुँदै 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 आएको रहेछ यो बाटो। ऊ त्यो गाडी पनि आउँदैछ यतै। ल हेर्नु, यति सानो ठाउँमा पनि तर भित्र चाहिँ एकदमै राम्रो ठाउँमा छ।
हिँड्यो भने बरु अलिकति चिसो तातो पनि हुन्छ।
तातो पनि हुन्छ।
यो त धनकुटै हो होइन?
हजुर,
धनकुटै हो, धनकुटै हो नि। धनकुटा पारै गरेको छ
धनकुटामै छौँ हामी नि।
धनकुटामै छ।
यसलाई के भन्छ, के फुल भन्छ यसले? तपाईँसँगको फुल खै? तपाईँको फुलसँगको फुल के हो?
I don't know, I don't know. No तितेपाती।
यो तितेपाती यो हो। यो चाहिँ के रहेछ म्याम? हेर्नु न, ऊ यसको बोट लिनु लिनु।
ए
दिनु।
ओ कसलाई लाग्दैन आँटेको त्यस्तो? यो त पुरै फुलै फुल, फुलै फुलको बारी रहेछ।
जिन्दगी
यो बाटो धेर होइन आदि।
ए
नुनथला भिलेज महालक्ष्मी 9।
अन गरेर हिँडेको छौ त दिदी?
अन गरेको छु मैले।
बिस्तारै बहिनी आउनु है भने पो।
अनि हामी यहाँ हिँडेको आओस् भनेर
पुरानो।
साथीहरू, हामी यो नुनथलाको जाडोमा नि वार्मअपको लागि हिँड्दैछौँ, तातो हुनको लागि। हामी उल्टो सुल्टो सुल्टो हिँड्छौँ। हामी जाने मान्छे उल्टो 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 उल्टो।
We are professional walker हो क्या?
यो नासपतिको बोट हो बहिनी,
अँ सम्झिने। नासपतिको बोट अरे।
सानो खालको त के हो?
मालिङ्ग।
यो मालिङ्गो काटेर भन्ने गीत सुनेको थियौँ नि, तर
बाँसै जस्तो छ।
यसको ऊ बनाउँछ क्यारे डोकोहरू पनि।
चाहिँ यसलाई के बनाउँछ डोको, अनि त्यो हुन्छ नि जाँड छान्ने यस्तो हुन्छ नि, यस्तो खालको त हुन्छ नि जाँड छान्ने,
अँ
चोया निस्किन्छ होला।
चोया निस्किन्छ नि यसको।
अँ
अनि यसले यसको
खान पनि हुन्छ अर्पण, हिजो मालिकको खानु हुँदो रहेछ अनि।
त्यो हो र, होला होला, त्यसो
मालिङ्गो भनेको यस्तो सबै होइन नि,
के हो
मालिङ्गो त घाँस निस्किन्छ नि यहाँ त है,
यो जस्तो त्यो के भन्छ है, त्यो बाँसको के हुन्छ नि दिदी, सानो बच्चा टुसालाई के पो भन्छ नि, तामा, त्यस्तै यसको नि स्पेसल केही निक्लिन्छ होला नि त।
तामा।
यता पो यस्तो नपाइने हुने हुन्छ के गर्नु?
यो पनि पाकेपछि खान्छ नि यो।
यस्तो
त्यो मुखहरू पार्दा क्या पहिला पहिला त्यो मुखहरू पार्दा त्यो दाना खाँदा चाहिँ हुन्छ।
लेफ्ट राइट लेफ्ट राइट गर्नु न।
म त वाक वाक
जगिङ
जगिङ कि रनिङ हो दिदी? रनिङ गर्ने कि जगिङ गर्ने हो?
जगिङ भनेको यस्तो हो, ग्याप ग्याप।
अनि कुद्नु भएको छ अनि
यो फुलको नाम के हो साथीहरू? तपाईँहरू कमेन्टमा गर्नुहोस् है, कमेन्ट गर्नु है यसको।
यो सेम त्यो के अरे बोर्ड चाहिँ क्या गाजरको जस्तो।
तर गाजर हो तर
पत्ताहरू हेर्दा है।
फुल चोर्न पाइँदैन, फुल टिप्न सख्त मनाइ छ।
फुल टिप्नु त हुँदैन तर तपाईँले कसरी टिप्नु, यस्तो गाह्रो छ त।
मखमली माया तिमीलाई।
सेम सेम भयो
सेम हुँदैन त फुल एउटै भएपछि।
लु बन्द गर।
कहाँसम्म जाने हौ लङ्का
मलाई त युट्युब चलाउनु त एकदमै सोख पो हो त मेरो त। यो चाहिँ नि यसलाई चाहिँ चुत्रो भन्छ होइन म्याम?
घुङ्गुरु
चुत्रो ए
चुत्रो भनेको यो हो। ए यो चुत्रो हुन्छ कि, अनि धेरै खायो भने पनि डायरिया हुन्छ होइन, अनि तर डायरिया भएको बेला खायो भने पनि यो निको हुन्छ यसले।
ठिक हुन्छ। ए अचम्म पो रहेछ त है।
हजुर ठिक हुन्छ। यसलाई चुत्रो भन्छ साथीहरू, तपाईँले देख्नुभएको छ कि छैन? चुत्रो नै हो यो,
रो सुनिएको
यसको नामै चुत्रो हो। यसलाई त्यो आयुर्वेदिकहरूको बुकहरूमा पनि चुत्रो नै भनेर लेखेको हुन्छ क्या। साथीहरू हामी जगिङ गर्दैछौँ। हाम्रो म्याडम हुनुहुन्छ, रिता बहिनी हुनुहुन्छ, म छु। अनि हामी एकदमै चिसो भयो, हामी धरान बस्ने मान्छेलाई यहाँको जाडो अलिक सहन नसक्ने भयौँ। अनि अलि वार्मअपको लागि मर्निङ वाक पनि हुन्छ होइन, अलि तातो हुन्छ,
भोक लागिसक्यो।
लागेको
भोक लागेको राम्रो,
I am not a professional के अरे जगर क्या।
अलिकता घट्नु।
आया, न म हिँड्ने बानी छ न के गर्ने बानी छ, म गरेर थाकेर
यस्तो राम्रो आउँदा त म्याम भिडियोमै बसिरहेको जस्तो लाग्दैन, मलाई त भिडियोमा बस्नु जस्तो लाग्छ।
अँ हो त।
आया
त्यहाँ
गाडी
हेर्नु त, स्वर्ग भनेको त यही हो नि। हेर्नु साथीहरू, स्वर्ग भनेको यही हो, स्वर्गको एक टुक्रा।
हो दिदी, कति राम्रो साँच्चै। बादलले हेर्नु न छ्याप्पै पहाड छोपिदिएछ क्या बस्ती।
तलभित्र कस्तो छोपेको छ, छानै लगाएको छ। यो मालुङ्गोले अलिकति डिस्टर्ब गरेछ हौ।
अनि त्यहाँ माथि डाँडा
साथीहरू अब हामी पछाडिबाट आएको है, अब यहाँ यतातिर जान नसक्ने भयौँ। अब हामी अब एकछिन यहाँ तलको भ्यू हेरेर म्यामहरू हेर्नुहुँदैछ, म्याम अनि बहिनी हेर्नुहुँदैछ। अब हामी यहाँदेखि फर्किने। अनि रिता बहिनी कस्तो लाग्यो यहाँको भ्युजहरू? यहीँ बस्नु मन लाग्यो लागेन?
म त बस्दिनँ।
मलाई त साँच्चै यहीं बस्नु मन लाग्यो हौ।
नो नो नो,
म त बस्छु, म त यतै बस्नु पाएँ भने म त बस्ने हो, यतै रमाइलो लाग्छ मलाई। हो नि, लु जाउँ लु जाउँ, अब लेसको फर्केर जाउँ अब।
पर्दा फेरि
म यहाँनिर
फेरि
हो नि।
बाटोहरू चाहिँ
अनि यहाँको हावा मौसमहरू हेर्नु न कस्तो धुवाँ रहित होइन, अनि अक्सिजन कति छ, अनि वातावरण पनि कस्तो स्वस्थ क्या है, स्वच्छ, एकदमै स्वच्छ
यसमा कति अक्सिजन पाउँछ होला है।
त्यो स्टार्ट गरेर
वातावरण रहेको छ यहाँनिर। अनि आजको स्पेसल हाम्रो टुर चाहिँ एकदमै रमाइलो भयो। हामी बहिनी, म्याडम, म अनि हाम्रो सरहरू होइन, हामी सानो अफिसियल टुरमा आएको, रमाइलो भएको छ।
कहिले नै राम्रो के भयो
अब मैले धेरै कुराहरू त देखाउन चाहिनँ है, अब भरे तपाईँ हेर्नुहुन्छ भिडियोमा। होइन ऐसेलु, होइन ऐसेलु जस्तै छ, के हो यसको नाम त?
होइन होइन ऐसेलु,
कस्तो खानु जस्तै नि, कालो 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 छ, तर यो ऐसेलु
के ऐसेलु नै छ हौ साँच्चै नै। खानु हुन्छ होइन
साँच्चै ऐसेलु नै देखाएको छ त है।
होइन, यसको रुख छ है त।
तर फुल हुन्छ ऐसेलु फेरि पहेँलो रातो हुन्छ।
यो रास्पबेरी त होइन नि त, ब्ल्याकवाला हो क्या र?
ए हो म्याम, गुलियो छ त।
हो
हो नि, ए
टिपेर लैजाऊ न अहिले, त्यहाँ सोधेर खानुपर्छ,
टिप्नु त कति धेरै छ नि, म त खाँदिनँ, डर लाग्छ।
सोधेर खानुपर्छ क्या।
तर म त चाखेँ नि, केही हुँदैन होला है।
हो जङ्गलको कुराहरू कहिलेकाहीँ फेरि।
म्याम हजुर हेर्नु त यहाँनिर, ऊ त्यो हेर्नुहोस् त, ऊ त्यो झुप्पामा सेम ऐसेलु जस्तै छ,
हो रास्पबेरी नै हो यो
ओ दामी हौ
हेर्नु त ऊ लु।
ब्ल्याकवाला क्या,
ब्ल्याकबेरी नै जस्तो कि हो नि, तर ऐसेलु जस्तो छ त।
यसको अचम्म छ त है, के हो त यो?
तर यो रुख चाहिँ फेरि, यो रुख फेरि ऐसेलु जस्तो छैन क्या,
ऐसेलु नै यस्तो रहेछ हौ। होइन ऐसेलु नै रहेछ यो, हेर्नु निस्केको देख्दैन।
यो ऐसेलुको प्रजाति जस्तो छ नि म्याम, अरू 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 प्रजाति जस्तो।
ओ ऐसेलुको अरू पनि प्रजाति हुन्छ नि त।
ब्ल्याकवाला।
हजुर रिता नखानु भयो नि, खानु पाउँछ त, नखानु नखानु, तर देखाए चाहिँ खानु मिल्छ होला हो।
सोध्नु चाहिँ बस्छ होला हौ माथि, सबै खानु जस्तो भइसक्यो।
हो नि
झर मेरो
खै यस्तो राम्रो छ, तर मलाई त थाहा छैन, म त खाँदिनँ, म त चाखी चाहिँ हालेँ।
भरेभन्दा
तपाईँलाई के भयो भने
हो नि।
भरेभन्दा जङ्गलमा आएर
अनि कुनै कुनैले त नि अब जहाँ थाहा भएन भने त म्याम जिब्रो पो सुनिन्छ त, जिब्रो सुनिन्छ अनि भमिट हुन्छ हो नि, होइन त।
मरेर सुन्निन्छ, एलर्जी हुन्छ, बढी हुन्छ मात्रा फेरि।
कस्तो राम्रो है
पनि स्मेल पनि त्यही छ।
लु। होइन यो चुत्रो के अरे ऐसेलु नै होला कि, तर अरू प्रजाति होला क्या।
हो स्मेल पनि त्यस्तै छ,
यस्तो राम्रो छ। अनि
ठ्याक्कै छ हौ लु।
त्यो ब्ल्याकवाला होला क्या,
यो पात पनि ऐसेलु जस्तै छ होइन, तर काँडा पनि छ म्याम है। यो ऐसेलु हो त साथीहरू। लु तपाईँहरू कमेन्ट गर्नुहोस् त मेरो भिडियोमा। ए हामीलाई चाहिँ त्यस्तो ठ्याक्कै ठम्याउन आएन।
ब्ल्याकवाला क्या।
खानुभयो म्याम?
चाख्नु भयो उहाँले, म त चाख्दिनँ।
चाख्नु, मैले पनि चाखेँ, म त डर लाग्छ।
ऊ यहाँ पनि छ।
हेलो, त्यो रुखैभरि छ त्यो ऐसेलु होइन,
रहेछ हौ। ए हो,
तर यो खानेकुरा नै होला क्या पक्कै पनि, नभए त कहाँ तल तलको खाएको त छैन, केही पनि छैन कि चराले खाएको हो कि
यहाँ कस्तो खालको
कुन चाहिँ म्याम? ए है त्यो घरमा राख्ने जस्तै नि
अँ हेर्नु न कति राम्रो खालको।
होइन यसलाई त ऊ पो भन्छ, के पो भन्छ हौ
हेर्नु न घरमा गमलामा हो।
त्यो रातो खाले फुल्छ क्या,
हो। के रोप्नु त्यसको?
यस्तो त मकैको दाना जस्तो रातो खाले उयो हुन्छ। हो यही हो, तर के भन्छ यसको नाम मलाई ठ्याक्कै आएन।
अनि यसलाई यसको के सर्छ?
सर खै I don't know.
जरै
पनि सुकेको हुँदा पनि।
साथीहरू, यो पुलको पछाडि हेर्नुहोस् त, यो चाहिँ गुराँसको बोट है। तपाईँले कतिले चिन्नुहुन्छ? अब म यो ठाउँमा त म्याम गुराँस फुल्ने बेला पो आउनु पर्ने रहेछ है। गुराँस फुल्ने बेला चैत वैशाखमा, फेरि चैत वैशाखमा त फेरि शीतल पनि हुन्छ नि त हामीलाई।
गुराँस फुल्ने। हो हो हो, यहाँ चाहिँ यो वरिपरि ढाकेर हावा आउँदैन छ। पर दसैँ चाहिँ हावा
हो
डाँडामा क्या, डाँडा
उडाउने गरी आउँदो रहेछ। टन्न लुगा लाउने भने त त्यस्तो हात दामी हुन्छ त।
हो नि।
यस्तो यस्तो उडाइराखेको हुन्छ नि, कपालहरू उडाइराखेको
तर
गाडी आयो, टिटी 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 टिटी, पानी झन्डै उचिटी आयो।
हाँसेर
स्यात्तै गयो म त स्यात्तै गयो,
मलाई त
जो लडे जस्तै लाग्यो।
आया, गाडी आउनु भयो, गाडी आउनु भयो।
फेरि सकेन कि धेरैतिर गएको।
हामी मर्निङ वाक गरेर आएको। अब अलि अलि तातो भयो नि जिउ
तातो भयो अघि त म कस्तो काम
यता चाहिँ ऊ रहेछ नि त, हावा आउँदैन।
हो नि।
यता गुममा
हेर्नु हामी कस्तो कलेजबाट हिँडेको।
Not college, college bunk गरेर हिँडेको।
हेर्नु गाडीहरू आएको आएकै छ। हामी नुनथला भन्ने ठाउँमा आएको। आया
शीत हिमपात र तुषार प्रभावित क्षेत्र अरे नि त यो त। यहाँ लेखेको रहेछ शीत हिमपात तुषार, शीतलहर हिमपात तुषार प्रभावित क्षेत्र अधिकतम गति 20।
ए है, ओहो म्याम गाडी आयो, बचाऊ बचाऊ। म त मोबाइलमा राख्दिनँ नि, युट्युब बनाउँछु। हेर्नु त फर्सीहरू
हाम्रो गरेर हालिदिँदा त हुन्छ।
के हुँदैन, यतिको त के हुन्छ र।
यतिको
हामी कहाँ रमाइलो गर्न गएको होइन, डिस्को गएको हो नि।
जे कुटी नाचेर
फर्सी हेर्नु त, फर्सीको मुन्टा लु टिपेर पो लानु जस्तो है।
मजाले आएको रहेछ हौ साँच्चै मुन्टा।
मल पुगेको क्या
यहाँ त सबै अर्ग्यानिक छ नि, उतापट्टि खेती नै गरेको छ नि त पल्लोपट्टि।
झन् गुस्सा
तर कसको रहेछ क्या, किन्नु पाए पनि लानुहुन्थ्यो।
यहाँ क्या हो
फोटो खिच्ने भएन हेर न।
मेरो कपाल ठिक छ भएको त ठ्याक्कै यही पोइन्टमा हावा आउँदो रहेछ क्या।
रेडी हो? लु म्याम पनि जानु हुने
तपाईँ म पहिला चाहिँ खिच्नुहुन्छ।
हो? उभिनु न ल, म्याम अगाडि उभिनु, रिता पनि पछाडि उभिनु। अब म्याम होची हुनुहुन्छ अलि।
कहाँ अनि झन् अर्को हो, म हो अर्को देखेको। ए दिदी पक्ने यहाँ कपाल उडायो।
कपालै उडाएको।
रिसर्ट
घुमघाम सकियो रिता बहिनी? घुमघाम सकियो? कहाँ हिँडेको? ल जानु, हामी त यता जाने। अब हामी यताको भ्यू हेर्ने म्याम,
बन्दाकोपी रहेछ।
बन्दाकोपी म्याम, यो सबै बन्दाकोपी सबै हेर्नु त। यहाँको कस्तो अर्ग्यानिक होला है, तर अलिअलि त मल त लगाइहाल्छ नि।
व्यावसायिक रहेछ नि
हो नि। ऊ तलको गाउँहरू यस्तो राम्रो, कहाँबाट जान्छ होला है मान्छेले? हेर्दा पनि कहाँ कहाँ बसेको छ, आमामा, डाँडा टुप्पा भुइँ कहीँ खाली छैन। अनि मौसम कम राम्रो छ त यहाँको।
छैन कहाँ सबै बाटो।
ऊ त्यहाँ हेर्नु टर्नेलको त्यो खेती भयो नि त, त्यो सेतो सेतो छ नि यस्तो लामो लामो सबै टर्नेल।
हजुर टनेल।
हजुर पुरै बनाएछ। ल अब हाम्रो सकियो।
हावाले
कस्तो राम्रो नि।
दामी हावा आइरहेको छ।
हो नि, हावा नै खाउँ जस्तो नि।
हावाको पोइन्ट हो त यो।
हो नि। साथीहरू, मेरो पछाडिको भ्यूहरू हेर्नु यस्तो राम्रो ठाउँ छ। अब फेरि फेरि आउन पाइँदैन है यस्तो राम्रो ठाउँमा। त हेर्नु त पुरा चाँदी छपक्क ढाकेको जस्तो बादल है, यस्तो राम्रो भ्यू छ मेरो पछाडि, दामी भइरहेछ। स्वर्गको एक टुक्रामा आइपुगे जस्तो लाग्यो मलाई। हेर्नु न, यो फुलको नाम के हो मलाई थाहा भएन, तपाईँलाई थाहा छ भने भन्नु होला है। यो चाहिँ स्पेसल त्यसमा पाइँदो रहेछ लेकमा, लेक साइडमा। मेरो पछाडिको जुन देख्नुभएको छ त्यो चाहिँ रिजोर्ट हो, नुनथला रिजोर्ट। त्यो चाहिँ महालक्ष्मी 9मा पर्दो रहेछ धनकुटा। एकदमै राम्रो छ यो ठाउँ, रमाइलो छ है। तपाईँ पनि आउनु होला, भिजिट गर्नु होला, रमाइलो गर्नु होला। यहाँनिर गाडीको एकदम राम्रो सुविधा छ, गाडी माइक्रोहरू जे पनि यसरी टेम्पोहरू सबै पाइँदो रहेछ है। यसरी सबै जसरी पनि तपाईँले जे होस् बाइकमा पनि आउनु सक्नुहुने ठाउँ रहेछ यो चाहिँ। तपाईँहरू आएर रमाइलो गर्नुलाई, इन्जोय गर्नु होला है, भिजिट गर्नु होला यो ठाउँ पनि। Nunthala village and resort, Mahalakshmi municipality, Dhankuta.
मर्निङ गफ हुँदैछ, चिया नखाने जाडो भयो त। गुड मर्निङ दाजु। आच्चुचुचु। दाजु जाडो भयो भने तपाईँलाई थाहा पाएको त ज्याकेट लिएर आउनुहुन्थ्यो नि है। रिता बहिनी त जाडो झन् कामेन।
म त गर्मी भएको छ मलाई।
हामी त अहिले आधा घन्टा हिँडेर आएको नि। हामी मालिङको घारीमा पनि गएर आएको नि अहिले। ऊ त्यहाँ मालिङको घारी छ नि त्यहाँ। ऊ त्यहाँ मालिङको घारीमा जान पाए त कस्तो हुन्थ्यो है।
दाजु सानो भएछ
कहाँ
साथी भएर क्या।
खै सर गुड मर्निङ, आराम हुनुहुन्छ? Have a nice day sir. साथीहरू, आजको तपाईँलाई मेरो यो नुनथला भिलेज एन्ड रिसोर्टको वरिपरिको भ्यूहरू तपाईँलाई कस्तो लाग्यो? आशा छ मेरो भिडियो तपाईँलाई मन पर्यो होला। तपाईँ पनि यो ठाउँमा आएर भिजिट गर्नु होला है। अनि आजको भिडियोमा हेरेर मेरो माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजको भिडियोबाट बिदा चाहन्छु। आजलाई यति नै, नमस्ते, बाई बाई।